क्लासमेटहरू कति साथीहरूले पनि तिमीले गाएको भनेर भन्दाखेरि उनीहरू एउटा सरप्राइज भइरहेको थियो होइन त्यो कुरामा होइन। अब म सँगै सिकेको बेलाको साथीहरू मेरो चाहिँ ग्रुपै थियो क्या त्यो बेलामा। हाम्रो सबै एउटा चाहिँ हार्मोनियम, एउटा तबला, एउटा चाहिँ उ गरेर हरेक लिड गिटारहरू सबै प्ले गर्ने साथीहरू मसँग चाहिँ हुनुहुन्छ। अलिक त्यो मान्छेहरू जुट्नुमा छ त्यही अनुसारको नयाँ इन्स्ट्रुमेन्ट राखेर चाहिँ म एउटा नयाँ एक्सपेरिमेन्ट पनि गर्नु छु भन्ने म लागिरहेको छ। किनभने हामी पहिला सिकेको मान्छे हो, 42 सालदेखि नै म गाएकै हो। म मिडियामा चाहिँ त्यति हाइलाइट भएन। मैले आजभन्दा 19 वर्ष अगाडि पनि मैले गीत 8वटा गीत एल्बम गरेँ, त्यसमा चाहिँ भेराइटी थियो क्या। अनि नेपालमा चाहिँ अब यो कि दोहोरी नै ल्याउनु पऱ्यो कि आधुनिक कि पप, त्यो खालको भयो। मेरो त्यो खालको भएन, सबै खालको भएपछि त म त आफू त खुबी देखाउन चाहन्थेँ।
सबै खालको।
म सिकेको मैले यो क्लासिक सिकेको भने त्यो एउटा फुर्ती हुन्थ्यो नि त होइन। अनि यो गरेपछि म एउटा मेलोडीमा भिज्न पनि यो खालको हुनुपर्छ भनेर चाहिँ मैले गीत भनेर चाहिँ सीमा हुँदैन गीतको कुन खालको चाहिँ गीतलाई राम्रो नराम्रो भने त त्यो त एउटा चाहिँ मन्दिरमा चाहिँ हार्मोनियम बजाएर चाहिँ भजन गाएर बस्नुपर्ने दिन आउँदा त त्यो खालको मलाई फिल हुन्थ्यो होइन।
समय क्रम अनुसार भनौँ न।
कति कुरा चाहिँ अब एफएम रेडियो नेपालमा गएको बालगायक म, मेरो गाउँ ज्यामिरे जमुनीको छोरा गाउने बाल गायक सुरुको मै हो।
रेडियो नेपालमा गाउनुभयो त्यसो भए। भनेपछि त्यो बेला त
पछि अरू कसले गर्यो कुनबाट गर्यो, मैले लेखेको गीत होइन त, म त बच्चा थिएँ नि त होइन।
ओहो। मेरो गाउँ ज्यामिरे, ज्यामिरेको छोरो म, जमुनीको छोरो।
जमिन छोरा
अहो, असाध्यै लोकप्रिय गीत हो नि है।
त्यो 22 सालमा रेकर्डेड गीत मेरै हो पहिलो, मेरो आवाजमा थियो।
तपाईँको आवाजमै त्यही गीत हो
अब त्यो छ कि छैन थाहा छैन, अब खोज्नुपर्छ
होइन? युट्युबमा गएर खोज्यो भने, रेडियो नेपालमा गएर खोज्यो भने गीत भेटिन्छ।
त्यो पनि। त्यो पाउँ
पक्कै पनि आदरणीय श्रोता, आज हामीसँग रोशन केसी हुनुहुन्छ। उहाँ विशेष गरी उपत्यकाभित्र किर्तिपुरमा जन्मिनुभयो। किर्तिपुरमै त्यही उकालो, त्यही भनौँ किर्तिपुरकै हावापानी, त्यही डाँडाकाँडै हो नि होइन, किनभने काठको त्यो छेउ पर्छ।
अब पनि डाँडा काँडै हो, त्यो पनि डाँडा काँडा हो हाम्रो हो छेउ पर्छ।
Radio Kathmandu 92.1 MHz. Change can happen.
नमस्कार, परिवर्तन सम्भव छ। रेडियो काठमाडौँ 92.1 तपाईँ सुनिरहनु भएको छ। रेडियो काठमाडौँ नेटवर्क मार्फत इन्द्रेणीको नयाँ श्रृङ्खला लिएर म तपाईँको मनको साथी चन्द्रमणि गौतम तपाईँको रेडियो सेटमा आइसकेको छु। कार्यक्रम इन्द्रेणी हप्ताको सातै दिन आउँछ। हप्ताको सातै दिन आउने इन्द्रेणी फरक फरक रङहरू लिएर आउँछ र फरक बार हामी फरक परिवेशमा इन्द्रेणीको श्रृङ्खलामा रहन्छौँ। त्यही अन्तर्गत आज रमाइलो शुक्रबार हो र रमाइलो शुक्रबारमा एकजना अतिथिसँगको भलाकुसारी यहाँले सुन्न पाउनुहुन्छ र आज पनि एकजना स्रष्टा सर्जक कलाकारको साथमा म उपस्थित छु। अब नेपाली लोकदोहोरीको क्षेत्र फराकिलो छ, यहाँलाई थाहा छ। दिन प्रतिदिन नयाँ नयाँ गीत सङ्गीतका बान्कीहरू साङ्गीतिक बजारमा प्रस्तुत भइ नै रहेका छन् र कलाकारका ती बान्कीहरूले तपाईँ हामीलाई किसिमको त्यो आनन्द चाहिँ पक्कै पनि दिलाइ नै रहेका छन्। समाज रूपान्तरणदेखि लिएर देश विकाससँगै देशको मुहार फेर्नेदेखि लिएर ती झोप्रा झाम्रा होइन, ती चाहिँ हरेक बस्तीहरूसम्मका आवाजलाई नेपाली लोक तथा दोहोरी गीत सङ्गीतहरूले मेटाइ नै रहेका हुन्छन्। अब यसरी भन्दै गर्दा नेपाली लोकदोहोरीको क्षेत्र फराकिलो छ। फराकिलो क्षेत्रलाई अझ फराकिलो बनाउन कलाकार साथीहरूले त्यो आफ्नो भूमिका निर्वाह गरि नै रहनु भएको छ। र आज इन्द्रेणीको बसाइमा को हुनुहुन्छ होला भन्ने तपाईँलाई खुल्दुली रहन सक्छ। त्यो खुल्दुली अब म मेटाउन चाहन्छु। आज मसँग विशेष गरी नेपाली लोकदोहोरीको क्षेत्र अगाडि बढाउनको लागि निरन्तर रूपमा लागिरहनु भएको छ। सँगसँगै पछिल्लो समय कार क्षेत्रमा एउटा गीत असाध्यै चर्चामा छ। कार क्षेत्र नभएर विश्वका जुनैसुकै कुनामा बस्ने नेपालीहरूले आजको जुन अतिथिलाई मैले उहाँलाई निम्ता गर्दैछु, उहाँको यो गीतलाई चाहिँ सबैले मन पराउनु भएको छ र विशेष गरी नेपालका जुनै पनि भूभागहरूमा यो गीतहरू घन्किरहेको अवस्था छ। र पछिल्लो समय घुमाई घुमाई बोलको यो गीत यहाँले सुन्नु भएको छ। रोशन केसी युट्युब च्यानल मार्फत यो गीत साङ्गीतिक बजारमा आउँदै गर्दा आज मैले रोशन केसीसँग नै कुराकानी गर्ने एउटा जमर्को गरेको छु र स्टुडियोमा आइसक्नु भएको छ। अब ढिला नगरिकन म रोशनजीलाई इन्द्रेणीको श्रृङ्खलामा सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु।
धन्यवाद चुडामणि सर है, यो इन्टरभ्यू दिने एउटा अवसर दिनुभयो। मैले चाहिँ खास इन्टरभ्यू भनेर चाहिँ म खास मरिहत्या गरेर चाहिँ आफ्नो प्रचार प्रसारमा त लागिनँ होइन। मान्छेले चाहिँ अब बुस्ट गर्ने के के भने अहिले चाहिँ सामाजिक सञ्जालले दिएको सुविधाहरू त धेरै छ, कति सुविधाहरू मैले उपयोग गर्न जानेको छैन, जानिनँ पनि।
हो हो हो।
र यस्तै गरेर चाहिँ मैले चाहिँ यो चाहिँ एफएममा इन्टरभ्यू चाहिँ तेस्रो पटक हो। पहिला चाहिँ मैले चाहिँ गोर्खा एफएम के भन्को एफएम भन्नुहुन्छ उहाँ अनमनगरमा एउटा माथि मैदेवीमा, र यो तेस्रो गरेँ। मैले एफएमहरूको नाम अलिकति बिर्सिन्छु मैले होइन। अहिले चाहिँ रेडियो काठमाडौँ 92.1 परिवर्तन सम्भव छ भन्ने चाहिँ एफएममा म आइरहेको छु स्टुडियोमा होइन। चन्द्रमणि सरले गर्नुभएको छ। अब त्यसो मैले आफ्नो बारेमा भन्नुपर्दाखेरि अब उहाँले जे जे प्रश्न सोध्नुहुन्छ, दर्शक श्रोताको चाहिँ जे जे माग छ त्यो अनुसार मैले चाहिँ जवाफ दिनलाई चाहिँ म तयार भएर आएको छु। त्यति
पक्कै पनि। अब पछिल्लो समय रोशनजी घुमाई घुमाई बोलको गीतले नेपाली साङ्गीतिक क्षेत्रमा एउटा राम्रो खालको पिकअप लियो, यसलाई त स्वीकार गर्नुहुन्छ?
किनभने यो भ्युजको आधारमा हेर्दा पनि लोकप्रिय नै बनेको छ। लगभग 10 लाखभन्दा माथि, 1 मिलियन भन्छौँ हामी होइन, मिलियन कट्ने बित्तिकै त्यो गीत सफल भयो भन्ने चाहिँ डिजिटल बजारमा छ।
हजुर।
सँगै सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँ नेपाली गीत सङ्गीतलाई माया गर्ने मान्छे, एउटा काठमाडौँवासी, उपत्यकावासी, जहाँ तपाईँ किर्तिपुरमै आफ्नो वासस्थान यहाँको त्यहाँ छ र काठमाडौँका मान्छे चाहिँ लोकदोहोरी गीतमा अलि कम मात्र भन्ने छ, तर त्यो उदाहरणलाई तपाईँले चाहिँ किसिमको होइन, सबै ठाउँमा नेपाली लोकगीत सङ्गीतलाई माया गरिन्छ र हामी काठमाडौँवासीले झन् बढी लोकगीतलाई माया गर्छौँ भन्ने एउटा उदाहरण तपाईँले पेश गर्नुभएको छ। यो छोटो समयमा घुमाई घुमाईले जुन एउटा पिकअप लियो, यसको कारण के हो जस्तो लाग्छ तपाईँलाई आफ्नो हिसाबले चाहिँ?
होइन, क्वेसनको लागि धन्यवाद सरलाई। हाम्रो काठमाडौँ उपत्यकाको प्रपर पुरानो बासिन्दाहरू मध्येमा चाहिँ एउटा नेवार समुदाय, अनि त्यसमा जात भात त्यसमा धेरै छ उहाँहरूको होइन, नेवार समुदाय र तामाङ समुदाय र खस समुदाय भन्ने भन्छौँ हामी। खस समुदाय भएपछि हामीले परिचय दिनु पर्दैन होइन। खस समुदायको मात्र होइन कि यो चाहिँ एउटा सांस्कृतिक एउटा चाहिँ आदान प्रदान, मान्छेले एउटा अर्काको संस्कृतिसँग रमाउने वातावरणमा हुँदाखेरि चाहिँ अहिले म किर्तिपुरमा जन्मेको भएर मेरो किर्तिपुरको चाहिँ प्रत्येक तामाङ समुदायदेखि लिएर खस समुदाय र नेवार समुदाय पुरै यो काठमाडौँ उपत्यकाको मान्छेहरूले चाहिँ पहिला फर्स्ट सपोर्ट गरिदिनु भयो।
नेवारी समुदाय
यो गीत के होला भनेर अरूलाई पनि एउटा जिज्ञासा चासो भयो होला। यो चाहिँ एउटा मान्छेको चाहिँ हाम्रो काठमाडौँ क्षेत्रमा चाहिँ एउटा माया गर्ने एउटा शैलीमा चाहिँ बनाएको गीतमा हो यो। यो टिपिकलै भन्न नि नमिल्ने र अहिले मान्छेले भन्छ हामी फ्युजन पनि म्युजिकमा चाहिँ फ्युजन भयो।
यसमा अलिकति फ्युजन छ।
पहिले पहिला त हाम्रो यो सबै यो खालको बाजागाजा त थिएन होला होइन। अब त्यो भन्दाखेरि चाहिँ यो गीतले चाहिँ सबैको मन मस्तिष्कमा छ, एउटा बच्चादेखि वृद्धसम्म चाहिँ सबैले चाहिँ यो गीतले चाहिँ रुझाएको मैले महसुस गरेको छु।
पक्कै पनि अब रोशनजी, जस्तै घुमाई घुमाई यो गीतको भिडियो पनि त्यतिकै राम्रो बनेको छ।
हजुर
यहाँले स्थापित नायकलाई भिडियोमा चाहिँ इन्ट्री भनौँ खेलाउनु भएको छ होइन। सँगसँगै यसका त्यो शब्दहरू पनि साँच्चीकै हामी काठमाडौँमा बस्छौँ, काठमाडौँका हरेक संस्कृतिलाई यसले छोएको छ होइन। त्यसैले पनि यो गीत अझ जनजिब्रोमा बढी झुन्डियो भन्ने पनि छ। र यसलाई तपाईँलाई हुन्छ नि, यो गीत सुन्दै गर्दा, बजारमा ल्याउँदै गर्दा एउटा उद्देश्य बोकेर गीत निकालिन्छ नि, त्यो उद्देश्य जुन तपाईँले आफूले सोच्नु भएको थियो त्यो अनुसार यसले त्यो टार्गेट पुरा गर्यो कि गरेन, होइन अझै यसले यति गर्न बाँकी छ भन्ने चाहिँ के लागेको छ यहाँलाई?
हजुर, मलाई चाहिँ त्यो त लागेन होइन, यो उद्देश्य पुरा गर्ने भनेर होइन कि गाउनुपर्छ गायक गायिकाले सङ्गीतकारले चाहिँ जनमानसमा चाहिँ के चिज चाहिँ पस्किँदाखेरि चाहिँ त्यो चाहिँ लोकप्रिय हुन्छ भन्ने कुरामा चाहिँ हामी जान्छौँ। र कति कुरा चाहिँ क्षणिक लोकप्रियतामा चाहिँ मान्छेले निकालेको हुन्छ, कति चाहिँ एउटा चाहिँ समय परिस्थिति अनुसार चाहिँ यो चाहिँ लङ टर्मसम्म जान्छ कि भन्ने हिसाबले चाहिँ गरेको छु। हामीले चाहिँ लङ टर्मको हिसाबले चाहिँ हाम्रो नेपालीहरू चाहिँ एउटा राम्रो गालको मिठो होइन लोक परिवेशको चाहिँ गीत चाहिएको थियो। त्यो भनेर चाहिँ एउटा पूर्व पश्चिम भन्ने पहिला चाहिँ थियो होला गीतमा, पूर्वेली गायकले गायो, पश्चिम गायक गायो, हामी पश्चिमतिर जाँदाखेरि चाहिँ बढी उहाँहरूको चाहिँ ब्याकबाइटिङ त्यो खालको सुनिन्छ।
होइन, अलिकति भूगोलको हिसाबले भनौँ अब देशको यो अवस्था हेर्दै गर्दा कोही तराईमा जन्मिएका छन्, कोही हिमालमा जन्मिएका छन्, कोही पहाडमा जन्मिएका छन्, कोही काठमाडौँभित्र काठ क्षेत्र जन्मिएका छन्। त्यसैले त्यो एउटा ठाउँ परिवेश मात्र हजुर
त्यो भएर चाहिँ यो त्यो भ्रम चिरेको छ। राम्रो राम्रो चिजलाई, राम्रो गीतलाई चाहिँ पूर्व र पश्चिमको सीमामा भित्र अट्दैन, बाँध्नु पर्दैन भन्ने कुरा मात्र हो होइन।
बाँध्नु पर्दैन भनेपछि
अब म धेरै ठाउँमा यो बिचमा चाहिँ म घुमेँ। अहिले तराईमा चाहिँ अब मधेस समुदायको मान्छे भनौँ, अहिले भन्दाखेरि हामी चाहिँ तराई मूलका मान्छे भनौँ, उहाँ पनि अस्ति वीरगन्ज अनि त्यसपछि रौतहट यताउति म धेरै 4-5 दिनको बसाइमा आउँथेँ, त्यहाँ चाहिँ उनीहरूको पसलहरूमा बजार रमाइलो गरिरहेको थियो होइन।
घुम्नुभयो
यो कुराले चाहिँ अनि दोस्रो गीत पनि मैले चाहिँ 2 महिना पुग्ने बित्तिकै मैले निकालेको थिएँ, अहिले 3 महिना कट्यो होइन यो घुमाइ घुमाइ योहरू चाहिँ निकालेँ।
है।
त्यसमा चाहिँ त्यो गीतहरू पनि अब गाडी यताउति सबैतिर गुल्मीतिर होइन, किनकि उहाँको भाषा भेष मौलिकता भनेर त त्यहाँको फरक छ नि त, उहाँहरूले पनि मन पराउनु भएको छ भनेपछि मस्ट अवेटेडमा परेछु कि भन्ने एउटा चाहिँ खुसी चाहिँ लागेको छ।
हो लागेको छ।
हजुर,
पक्कै पनि कलाकारले जब एउटा सिर्जना बजारमा आम श्रोता दर्शकलाई लक्षित गरेर ल्याइन्छ र त्यो गीतले केही न केही सन्देश दियोस् अथवा मनोरञ्जन दियोस्, केही प्रदान गरोस् भन्ने हेतुले नै निकालिन्छ।
मनोरञ्जन
यी सबै कुराहरूलाई समेट्दै यहाँले गीत बजारमा ल्याउनु भयो। बजारमा ल्याएपछि जुन एउटा गीत ल्याइसकेपछि, किनभने सबैको लक्ष्य त्यही नै हुन्छ, यो गीत बजारमा चलोस्, आम श्रोता दर्शकको मुखमा जनजिब्रोमा झुन्डियोस्, हरेक ठाउँमा तपाईँले अहिले भन्नुभयो यात्रा गर्दै जाँदा बजेको सुन्दा पनि आनन्द लाग्ने, कसैले भिडियो हेरिरहेछ भने पनि ओहो खुसी लाग्ने, मेरो गीतलाई चाहिँ आम श्रोता दर्शकले मन पराएछन् है भन्ने त्यो त भइ नै हाल्छ अभियसली।
जनजीवनमा हजुर हो, त्यो भयो, त्यो भयो।
किनभने त्यो गीतमा मेहनत हुन्छ, त्यो गीतमा लगानी हुन्छ, अनि सबै माझ परिचित भइदियो हुन्छ भन्ने त सबैलाई हुन्छ नि। त्यही बिचमा रोशनजीलाई पनि यो त हुने नै भयो।
उहाँले भन्नुभयो अब म किर्तिपुरकै गायक र उहाँ पनि किर्तिपुरको नायक भएको हिसाबले चाहिँ मैले उहाँलाई चाहिँ रिक्वेस्ट गरेको थिएँ। त्यो बेला उहाँको टाइट सेड्युलमा पनि मेरो डान्स युनिभर्समा चाहिँ जज बस्नु थियो, अनि मैले खेलिदिनु भयो, त्यो नै मेरो लागि ठुलो कुरो।
त्यो बेला नि उहाँले चाहिँ भिडियो खेलिदिनु भयो। अब गीत सुन्नुभयो होला उहाँले सबैभन्दा पहिला त।
उहाँले पनि बधाई दिनु, युएसमा हुनुहुन्छ अहिले, अब उहाँ जस फेभरेटमा हुनुहुन्छ। अर्को गीतको लागि चाहिँ फेरि उहाँ मोडलको लागि उहाँ पनि तयार हुँदै आउनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
भनेपछि यो गीतबाटै उहाँ तपाईँसँग काम गर्नको लागि खुसी हुनुभयो, उत्सुक हुनुभएको छ र अहिले उता बसेर पनि यो गीतको जुन चर्चा परिचर्चा भएको छ, माया दिनुभयो।
उत्सुक हुनुभयो, उत्सुक हुनुभयो, उत्सुक हुनुभयो, उत्सुक हुनुभयो। हामीलाई माया दिनुभयो, माया दिनुभयो, त्यति हो।
पक्कै पनि।
उहाँबाट हामीले धेरै चिज पायौँ भन्ने कुरा लाग्छ, किनभने उहाँ राख्दाखेरि पनि मलाई चाहिँ धेरै प्लस पोइन्ट भएको भन्ने मैले भान गरेको छु।
पक्कै पनि आदरणीय श्रोता, आज हामीसँग रोशन केसी हुनुहुन्छ। उहाँ विशेष गरी उपत्यकाभित्र किर्तिपुरमा जन्मिनुभयो। किर्तिपुरमै त्यही उकालो, त्यही भनौँ किर्तिपुरकै हावापानी, त्यही डाँडाकाँडै हो नि होइन, किनभने काठको त्यो छेउ पर्छ होइन।
अब पनि डाँडाकाँडै हो, त्यो पनि डाँडाकाँडै हो हाम्रो, हो छेउ पर्छ,
त्यसैले पनि यही पेरिफेरीमा उहाँ जन्मिएर, एउटा ऐतिहासिक सहरमा जन्मिएर नेपाली गीत सङ्गीतको श्रीवृद्धि गर्नुपर्छ भन्न लागिरहनु भएको छ।
ऐतिहासिक सहर भनौँ न,
आज मैले पनि मेरो पनि रोशनजीसँग गीत त धेरै नै उहाँको बजाइयो, रेडियो मार्फत प्रस्तुत गरियो, तर यसरी भेट्ने एउटा सौभाग्य मलाई पनि आज प्राप्त भएको छ। आदरणीय दाईसँग यसरी भेट्न पाउँदा मलाई पनि खुसी लागेको छ। हुन त किर्तिपुरमा प्राय गइ नै रहन्छु, किर्तिपुरसँग साइनो पनि छ, विशेष गरी त्यहाँका चाहिँ भनौँ राजनीतिक दलदेखि लिएर अन्य त्यहाँका चाहिँ हरेक दाजुहरूसँग मेरो एउटा सम्बन्ध पनि छ।
आउनुपर्छ। हजुर, हो,
ती कारणले गर्दा पनि किर्तिपुर चाहिँ आउने जाने चलिरहन्छ। त्यहाँमाथि पनि एउटा ऐतिहासिक सहर भएको नाताले बेला बेलामा, र अर्को ठुलो कुरा त्यहाँ चाहिँ त्रिभुवन युनिभर्सिटी त्यहीँ छ, टियु होइन, त्यसैले ती ठाउँहरूमा घुम्न पनि कहिलेकाहीँ गइन्छ छ।
देशका प्रमुख दुईटा नाका त्यहीँ छ जोडेको।
त्यही भएर पनि होइन एउटा किर्तिपुरसँग छुट्टै सम्बन्ध छ र किर्तिपुरलाई नै समेटेर यहाँले त अझै गीतै ल्याइदिनु भयो, त्यो हिसाबले पनि हामी हर्षित छौँ।
हजुर
अब त्यहाँ तपाईँलाई चिन्नेहरू, तपाईँका चाहिँ त्यहाँ लोकालिटी जुन छ किर्तिपुरवासी होइन, यो गीत आउँदै गर्दा किर्तिपुरलाई त धेरै समेट्नु भएको छ नि त यहाँले।
हजुर, समेटेको छु
के छ तपाईँका आफन्ती जनहरू भयो, इष्टमित्र भयो, साथीहरू भयो, तपाईँलाई चिन्नेहरूले चाहिँ यो गीत आइसकेपछि कस्तो प्रतिक्रिया दिएका छन्? त्यो हिजो नि गीत आइरहेको थियो, आज पनि आयो, तर यो गीत आइसकेपछि एउटा प्लस पोइन्ट त भयो नि, के भन्नुहुन्छ?
होइन। प्लस पोइन्ट त डेफिनेटली भयो त्यो कुरामा चाहिँ होइन, किन भन्दाखेरि हिजोसम्म चाहिँ मान्छेले चाहिँ त्यो भएन भने अनि त्यसपछि म मेरो क्लासमेटहरू कति साथीहरूले पनि तिमीले गाएको भने भन्दाखेरि उनीहरू एउटा सरप्राइज भइरहेको थियो होइन त्यो कुरामा होइन। अब म सँगै सिकेको बेलाको साथीहरू मेरो चाहिँ ग्रुपै थियो क्या त्यो बेलामा, हाम्रो सबै एउटा चाहिँ हार्मोनियम, एउटा तबला, एउटा चाहिँ उ गरेर हरेक लिड गिटारहरू सबै प्ले गर्ने साथीहरू मसँग चाहिँ हुनुहुन्छ। अलिक त्यो मान्छेहरू जुट्नुमा छ, त्यही अनुसारको नयाँ इन्स्ट्रुमेन्ट राखेर चाहिँ म एउटा नयाँ एक्सप्लेन पनि गर्नु भन्ने म लागिरहेको छु। किनभने हामी पहिला सिकेको मान्छे हो, 42 सालदेखि नै म गाएकै हो। म मिडियामा चाहिँ त्यति हाइलाइट भएन। मैले आजभन्दा 19 वर्ष अगाडि पनि मैले गीत 8वटा गीत एल्बम गरेँ, त्यसमा चाहिँ भेराइटी थियो क्या। अनि नेपालमा चाहिँ अब यो कि दोहोरी नै ल्याउनु पऱ्यो कि आधुनिक कि पप, त्यो खालको भयो, मेरो त्यो खालको भएन।
सबै खालको।
सबै खालको भएपछि त म त आफू त खुबी देखाउन चाहन्थेँ, म सिकेको मैले यो क्लासिक सिकेको भने त्यो एउटा फुर्ती हुन्थ्यो नि त होइन। अनि यो गरेपछि म एउटा मेलोडीमा भिज्न पनि यो खालको हुनुपर्छ भनेर चाहिँ मैले गीत भनेर चाहिँ सीमा हुँदैन गीतको कुन खालको चाहिँ गीतलाई राम्रो नराम्रो भने त त्यो त जज भने त दर्शक नै हो, श्रोता नै हो होइन। त्यो गर्दाखेरि मैले आफ्नो कसरी गर्दा कसरी बेस्ट दिने भन्ने हिसाबले निकालेँ त्यो बेलामा। अनि त्यो गर्दाखेरि चाहिँ तपाईँको भिडियो बनाउनु, दुईवटा भिडियो बनाउनु, तिनवटा भिडियो बनाउनु होइन। अनि अरूले भन्दाखेरि 8वटा गीतको भिडियो बनाउने भन्नु पछि 8वटा गीतको बनाउँदाखेरि एउटा गीतको त 1 लाख रुपियाँ पर्नु गयो, 8 लाख रुपियाँ फेरि त्यसको लागि छुट्नु पऱ्यो। त्यसमा त्यो टाइममा त्यसरी गर्दाखेरि चाहिँ मैले त अब यसमा त लागेँ त म त करियर बनाउन, म करियर त डुबाउनु लागेको छु जस्तो पनि फिल भयो क्या मलाई होइन।
अहिले त त्यतिमा नि बन्दैन, अहिलेको भिडियो त तपाईँको असाध्यै त्यो समयमा भनौँ न।
होइन 42 सालमा पनि म रेकर्डेड गायक हो, बाल गायक हो। फेरि यो कुरा चाहिँ कति कुरा चाहिँ अब एफएम रेडियो नेपालमा गएको बाल गायक म, मेरो गाउँ ज्यामिरे जमुनीको छोरा गाउने बाल गायक सुरुको मै हो।
ओहो, रेडियो नेपालमा गाउनुभयो त्यसो भए। भनेपछि त्यो बेला त
पछि अरू कसले गर्यो कुनबाट गर्यो, मैले लेखेको गीत होइन त, म त बच्चा थिएँ नि त होइन।
ओहो, मेरो गाउँ ज्यामिरे, ज्यामिरेको छोरो म, जमुनीको छोरो, ओहो, असाध्यै लोकप्रिय गीत हो नि है।
जमिन छोरा त्यो 42 सालमा रेकर्डेड गीत मेरै हो पहिलो, मेरो आवाजमा थियो।
तपाईँको आवाजमै त्यही गीत हो
अब त्यो छ कि छैन थाहा छैन, अब खोज्नुपर्छ
होइन। युट्युबमा गएर खोज्यो भने, रेडियो नेपालमा गएर खोज्यो भने गीत भेटिन्छ, तर आफूले त्यो बेलामा गाएको गीत होइन।
त्यो पनि। त्यो पाउँछु त्यस्ता दसौँ लाख गीतहरू थियो होइन। त्यो पनि एकदम जनजीवनमा चाहिँ सबै बच्चाहरूमा लोकप्रिय थियो।
अब दाइ तपाईँलाई अलिकति सोध्न मन लाग्यो, जस्तै तपाईँले त्यो समयमा होइन नै एउटा बालगीतबाट प्रस्तुत भएर बालगीत गाएर तपाईँ अगाडि बढ्नु भएको मान्छे है, तर बिचको समय तपाईँ किन ग्याप बस्नुभयो भने त?
हजुर, बालगीत गाएर राष्ट्रिय अवार्डै जिते मान्छे हो। बिचको समयमा त एउटा सिक्ने टाइम भयो, एउटा चाहिँ आफ्नो करियरको लागि चाहिँ बिल्डअप गर्नुपर्ने एउटा बेला आयो। जुन बेला गर्छु भन्दाखेरि चाहिँ स्थिति नै भएन। यो क्यासेटको सिडीको समय आयो, अनि जसको पहुँच थियो त्यो चाहिँ पुरानो गायकहरू बिक्थ्यो, नयाँलाई चाहिँ धेरै स्ट्रगल गर्नु पर्थ्यो।
समय।
पत्रकारहरूलाई चाहिँ भोज खुवाउने, अनि मिडियामा जाने, यो सबै गर्नु म त्यो टाइम पनि भएन।
अब तपाईँ यस्तो नि त्यो बेलामा
म आफ्नो पारिवारिकको संरक्षणको लागि मैले काम गर्नु जरुरी थियो होइन त।
त्यो हिसाबले पनि रोकिनु भयो है।
रोकियो
तर त्यो सम्झना गर्दै गर्दा तपाईँले त्यो धेरै पुरस्कारहरू जितेको बेला रेडियो नेपालमा गएर गीत गाउनु चान्चुने कुरा थिएन। अनि त्यहाँमाथि पनि रेडियो नेपालमा रेकर्ड भएर बजारमा गएर त्यो बेलामा गीत गाउँदै गर्दाखेरिको अवस्था र आज धेरै पछि दाइले जुन खालको भनौँ 40 वर्षपछि एउटा जुन मेहनत गरेर गीत सङ्गीतमै अब किनभने त्यो एउटा नसा अथवा भनौँ एउटा त्यो प्यासन आफ्नो हुन्छ नि त, त्यो बेलामा थियो।
40 वर्षपछि भनौँ न
त्यो बेलामा म गीत गाएको मान्छे अब किन नगाउने भनिसकेपछि अहिले हरेक व्यवहारहरू मिलाउँदै होइन
पीडा हुन्थ्यो त्यो कुरामा मलाई। अरूले गर्दाखेरि चाहिँ नयाँ नयाँहरू आए, यिनीहरूभन्दा म सानो हुँ, अब पछि पर्छु होइन, मैले गर्नुपर्छ। अब म लास्टमा त एउटा भजनमै जानुपर्ने हुन्छ अब होइन, एउटा चाहिँ मन्दिरमा चाहिँ हार्मोनियम बजाएर चाहिँ भजन गाएर बस्नुपर्ने दिन आउँदा त्यो खालको मलाई फिल हुन्थ्यो होइन।
समय क्रम अनुसार भनौँ न।
मैले आफूलाई चाहिँ मिडियामा चाहिँ ट्राइलै गर्न पाइनँ नि त।
होइन दाइ, कति कुराहरू कस्तो हुन्छ भने अहिले पछिल्लो समय त डिजिटलको एउटा समय आयो र अलिकति कति मिडियामा ट्रायलको रूपमा आउँछन्, कति यहाँलाई अवगत नै छ। अहिले पछिल्लो समय ट्रायलसँग ट्रोल हुनेहरूको पनि समय छ होइन। तर हामी त्यो ट्रोल भएनौँ, हामी चाहिँ ट्रायल गर्न पनि अलिकति समयले दिएन कि जस्तो कहिलेकाहीँ त्यो फिल हुन्छ। र जब यो गीत आइसकेपछि योभन्दा अगाडि तपाईँ गीत त आयो नि त होइन, तर यही गीतले चाहिँ रोशन केसी भनेर नै हिजोको त्यो सम्झना आज दिलाइदिएको छ र यसले नै एउटा स्थापित रोशन केसी त अहिले बनाइदियो नि दाइ।
आयो हजुर।
त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
स्थापित भने अब यस्तो कुरा के म खासै शब्द लेख्ने खालको मान्छे त परेन है। यो चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ एउटा गायिका, अब आदरणीय गायिका गीता देवीज्यूसँग चाहिँ मैले चाहिँ सहकार्य होइन, उहाँलाई मैले चाहिँ देवघाटको चाहिँ त्यो माघ मेलामा चाहिँ भेटेको थिएँ।
सहकार्य।
उहाँ भजन गाउनु जानुभएको रहेछ, मैले उहाँलाई व्यक्तिगत रूपमा चिनेको थिइनँ होइन।
ओहो ओहो,
अनि उहाँलाई चाहिँ मैले टिकटकमा मेसेन्जर गरेर चाहिँ हजुरले मलाई चिन्नुहुन्छ भनेर यस्तै गरेर कुरा गर्दाखेरि चाहिँ लास्टमा मैले चाहिँ उहाँसँग चाहिँ एउटा फोटो चाहिँ खिचेको थिएँ त्यो बेलामा के।
खिच्नुभयो,
अनि उहाँले गर्नुभयो, अनि उहाँले चाहिँ फलानसम्म जानु नि त एरेन्जर यसरी गऱ्यो भने विष्णु तामाङको एउटा चाहिँ उ गर्नुभयो होइन, नाम दिनुभयो। अनि उहाँ रिकमेन्ड गरेपछि म उहाँ कहाँ पुगेपछि मैले डमी पठाइदिएँ।
रिकमेन्ड गर्नुभयो उहाँले
डमी गाउँदाखेरि पनि खास विष्णु तामाङजीले पनि मेरो चाहिँ गीत यो भोकल गीत गाउने मान्छे होइन, एउटा चाहिँ रमाइलोको लागि आएको त्यो खालको फिल भएको थियो मलाई भएको थियो त्यो बेलामा।
भन्ने भएछ।
किन म स्वरलाई त्यतिको मैले गरेको थिएँ, 18-19 वर्षदेखि त म अब रिजर्भ बसेको थिएँ, मैले अब गाउनुपर्छ भन्ने चाहिँ लाग्दैन। असारमा चाहिँ मलाई त्यो एउटा के गर्छु कि भन्ने एउटा चाहिँ लाग्यो। अनि त्यहाँ गएपछि डमी उहाँलाई पठाइदिएपछि चाहिँ अनि त्यसपछि उहाँले चाहिँ त्यो डमी मन परेछ होइन। अनि उहाँले त्यो गर्दाखेरि चाहिँ अनि गाउन आउँदाखेरि चाहिँ मैले चाहिँ खास मेरो कामको सिलसिलामा बिजी भएर मैले शब्द लेखाएको थिइनँ पुरै।
हजुर,
उहाँ आउँदाखेरि मैले उहाँको पहिला उहाँलाई मैले गीत गाएँ, उहाँ गाउँदै हुनुहुन्छ, म शब्द लेख्दै गरेर भरेर चाहिँ गएको हो, त्यसरी गरेको है खास रेकर्डिङ त्यसो भए।
रेकर्डिङ त्यसरी भयो भनौँ न।
हजुर। अनि तपाईँले बरु एक हप्ता ढिला गर्नुभयो हुन्थ्यो, किन शब्द राम्रोसँग लेख्नुभयो हुन्थ्यो होइन।
पक्कै पनि
जे जस्तो यो अब जाँड खाने गीत हो, जाँड नखाऊ भनेर चाहिँ हामीले चाहिँ यो यसमा टुङ्गाएको छ होइन। अब एउटा रमाइलोको लागि पनि हो, तर खाएर चाहिँ आफ्नो चाहिँ इज्जत गुमाउने काम नगर्नु भन्ने हिसाबले चाहिँ सन्देश दिएको छ।
सन्देश दिएका छौँ।
त्यही भएर चाहिँ जाँडै खाऊ भने उस्काएको त होइन, कति साथीहरूले चाहिँ जाँड खानु।
होइन, कतिले भन्छन् तर यो गीत पुरै हेरियो र यो भावमा डुबियो र अन्तिमसम्म गीत सुनियो भने यसले सन्देश नै दिएको छ।
हजुर हजुर, सन्देश दिएको छ।
किनभने तपाईँ हामी एउटा बुझ्ने मान्छेले कसैलाई पनि रक्सी खाऊ भन्न कसैले पनि भन्दैनौँ नि होइन, त्यो मिल्दा पनि मिल्दैन।
मिल्दैन मिल्दैन मिल्दैन।
त्यसैले पनि हामीसँग आज रोशन केसी हुनुहुन्छ। आदरणीय दाईसँग यसरी यो स्टुडियोमा बसेर गफ गर्दै गर्दा त्यो रमाइलोपनको आभास पनि भइरहेछ। हामी एकअर्कालाई रमाइलोसँग यो भनौँ यो कार्यक्रमलाई चाहिँ कुराकानी गर्दै अगाडि बढाइरहेका छौँ। अब यतिखेर भने यहाँको गीतलाई नै आम श्रोता दर्शकमाझ राख्नु पर्यो। यतिखेर हामी यही घुमाई घुमाई बोलको गीतलाई नै सुनाउँदैछौँ।
हजुर हजुर।
यसमा रोशन केसी यहाँ र गीता देवीको आवाज छ। यहाँकै शब्द र सङ्गीतमा तयार भएको छ। विष्णु तामाङको एरेन्जभित्र सागर पुनले रेकर्ड गर्नुभएको गीत हो। कुमार सानु पुनले मिक्सिङ र मास्टरिङको काम गर्नुभएको छ भने शङ्करा डिजिटलमा यहाँले यो गीतलाई रेकर्ड गर्नुभयो। अनि कलाकारमा दिलीप रायमाझी, आयुष्मा कार्की रहनुभयो होइन, अरू को हुन्छ साथीहरू कोरसमा हुनुहुन्छ।
र साथीहरू भनौँ न अब अरू होइन, कोरसमा हुनुहुन्छ, सबैको नाम मलाई आउँदैन तर सबैले मिहिनेत गर्नुपर्छ।
त्यसपछि अब शङ्कर विशीले यसको निर्देशन र कोरियोग्राफको पाटो सम्हाल्नु भएको रहेछ।
हजुर हो।
एकदम अनुभवी अनुभवी टिमलाई लिएर काम गर्नुभएको छ, त्यही भएर पनि यो गीत अझ सफल भयो कि।
होइन, मैले चाहिँ यो पूर्व पश्चिम सबैको मान्छे नेपाली गीत भन्ने चाहिँ परोस् भनेर चाहिँ मैले सबैले समेटेको हुँ।
उहाँ त्यो गीतको पनि एउटा चाहिँ नयाँ चाहिँ एउटा मेरो एउटा अनुभव सुनाउँछु। अब यो बेलामा चाहिँ मेरो डान्स युनिभर्समा हुनुहुनेछ, मैले चाहिँ एउटा चाहिँ दाई हुनुहुन्थ्यो मेरो कामको सिलसिलामा भेट भएको, उहाँ चाहिँ शम्भु गौतम दाईले, उहाँले चाहिँ म चाहिँ उहाँको नम्बर निकालिदिन्छु भने मलाई खास दिलीप रमेश दाईसँग चाहिँ त्यति चिना परिचय थिएन मेरो, तर सोधे भए त मेरो दाईहरूले पनि भन्थ्यो, मेरो अङ्कलको छोरा उहाँ चाहिँ सँगै क्लासमेट हुनुहुँदो रहेछ कि।
हजुर।
अनि त्यसपछि मैले त्यति सोधिनँ, अनि उहाँलाई नचाउनु पाए हुन्थ्यो नि, उहाँ त नाच्नुहुन्छ एकदम राम्रो भनेपछि अब नेपालको टप डान्सरमा जस नाम आउन लाग्यो भने हरेक विधामा जानेको मान्छे चाहिँ उहाँ नै हो भन्ने हिसाबले चाहिँ मैले यो किर्तिपुरको गाएको अनि किर्तिपुरको नायकलाई एकचोटि नाच्न पाए हुन्थ्यो कि भन्ने मेरो एउटा थियो कि होइन, मनमा थियो त्यो गीत तयारी भइसकेपछि। अनि उहाँलाई चाहिँ मैले डमी पठाइदिएँ, जम्मा 2 लाइनको त त्यो डमी होइन। त्यो पठाएपछि चाहिँ 2 दिनसम्म चाहिँ उहाँको रिप्लाई भएन। ल म एलबिजी छु पछि सुन्नु होला भनेर भन्नुभयो। 2 दिनपछि चाहिँ उहाँ रिप्लाई नदेखेर मैले मेटिदिएँ होइन। अनि भाइ किन मेट्नु भएको भनेर दाइले सोध्नु भएर मेसेज गरेर चाहिँ देखेपछि खुसी लाग्यो है, जसमा चाहिँ पोजिटिभ रहेछ हुँदो रहेछ भन्ने भयो मलाई होइन।
हुँदो रहेछ भन्ने कुरा लाग्यो।
त्यो गरेपछि चाहिँ अनि त्यसपछि मैले अनि चाहिँ फुल गीत पठाइदिएँ। अनि उहाँले त्यो फुल गीत पठाउने बित्तिकै गीत राम्रो छ बाबु आउनु यहाँ भेट्न होला भनेर चाहिँ उहाँको चाहिँ त्यो यो नारायणथानभन्दा उता एउटा मेरो डान्स युनिभर्सको त्यो ए स्टुडियो के भनिँदो रहेछ होइन, त्यहाँ चाहिँ जज गर्नु रहेछ।
हो।
अनि त्यो दिनमा चाहिँ म गएको थिएँ, उहाँले चाहिँ शङ्कर दाईलाई नै गराउने भन्ने भयो। जस उहाँले चाहिँ अर्को कविराज गतराज सरलाई पनि भन्नुभएको थियो, म उहाँसँग चाहिँ काम गरेको भिडियोहरू थियो हेरेँ, धेरै राम्रो डाइरेक्टर हुनुहुन्छ उहाँ पनि होइन। फर्स्ट टाइम चाहिँ म शङ्कर दाईलाई लिउँ भन्ने मलाई भयो क्या मलाई होइन। अनि उहाँ पनि जस भन्नुभयो, जस सबैले साथ समर्थनले चाहिँ त्यो एउटा राम्रो बाउन्डिङ भयो क्या, त्यही भएर चाहिँ त्यो राम्रो भएको होला भन्ने मलाई भयो।
अब अलिकति यो गीत सुनाउँदै गर्दा यहाँको रोशन केसी त नयाँ युट्युब च्यानल हो होइन, र कहिलेकाहीँ मलाई चाहिँ त्यो एउटा लागेको जस्तै यो गीतले जुन चर्चा परिचर्चा बटुल्यो होइन, हुन त यसको मेन गोदी नै मिठो हुनु पर्यो, त्यो गोदी मिठो भएर नै आम श्रोताले मन पराएको हुनुहुन्छ।
हजुर हजुर, त्यही दिनमा जुन दिन चाहिँ हजुर
जस्तै रोशन केसी अथवा यो यहाँको युट्युब च्यानल मार्फत आयो भने अन्य धेरै सब्सक्राइब भएको चलेको युट्युब च्यानलहरू मार्फत हाल्न पाएको भए अथवा बजारमा प्रस्तुत गर्न पाएको भए यो गीतले भ्युज कति पाउँथ्यो होला भन्ने कहिलेकाहीँ यो गीत हेर्दै गर्दा मलाई लाग्छ। तथापि
त्यस्तो त मलाई लागेन यो कुरामा। कस भन्दाखेरि अस्ति भर्खरै चाहिँ जेरी अन टप चाहिँ फिल्म चाहिँ धेरै राम्रो होइन, त गीत चाहिँ उहाँहरूको गीत मात्रै त मिराकल हुने चिज त होइन नि होइन। उहाँले बुस्टिङमा चाहिँ मेरो गीत चाहिँ यति मिलियन भ्युज बढाइदियो भनेर चाहिँ उहाँले चाहिँ पैसा चाहिँ त्यो फिल्म भनेर हाई बजेटकोले चाहिँ गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्यो होइन।
पे गर्नुभयो।
त्यो मैले ब्लेम गरेको त होइन, त्यो त अटोमेटिक हो। ल अरू भुवन केसीले र अनमोल केसीले नै भोलि चाहिँ उहाँहरूले चाहिँ गीत एउटा चाहिँ उहाँ गायक नै हो नि होइन, उहाँले गरिदिनु भयो नि त्यो भ्युज चाहिँ आउँदैन।
होइन, मैले भन्न खोजेको जस्तै रोशन केसीको हो
किनभने मेरो त 10 मिनट 44 सेकेन्डको भिडियो छ, 10 मिनट 44 सेकेन्ड मान्छेलाई सुन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ ह्याङ हुन्छ माइन्ड है, कतिलाई थाहा छ मलाई यो कुरा होइन।
गीत
छोटो छोटो गीत सुन्ने मान्छेहरूलाई होइन, लोक पप सुन्ने मान्छेलाई अरूलाई 10 मिनट भनेर त त्यो ठुलो टाइम दिनु मान्छे सक्दैन। अहिले चाहिँ मान्छेहरू टाइमको चाहिँ अभाव छ, मान्छे सबै बिजी छ होइन र।
हो हो हो।
यति गर्दाखेरि पनि मेरो भन्नु भनेको चाहिँ यो हामीले चाहिँ अर्ग्यानिक
होइन, मलाई लागेको त्यही त यहाँको अर्ग्यानिक यो जुन रोशन केसी मार्फत नै यसरी यति आयो भने अलिकति जस्तै अहिले त विभिन्न खालका युट्युब च्यानलहरू छन्, जस्तै अब तपाईँको म्युजिक नेपाल आफ्नै युट्युब च्यानल छ, अहिले त व्यक्तिगत रूपमा तपाईँ हामीले खोल्न थालेको छ सजिलो भयो त।
होइन बुस्ट गऱ्यो भने हुन्छ, तर अर्ग्यानिकको चाहिँ होइन। मैले अनि सब्सक्राइबर भइसकेकाहरू उहाँहरूको होइन, अब कम्तीमा नि 1 मिलियन बढी 2 मिलियन सब्सक्राइबर भएर ठाउँमा 2 मिलियनको वालमा जान्छ।
तपाईँ होइन भर्खर सुरुवात गरेको तपाईँको यो रोशन केसी युट्युब मार्फत यति धेरै आउनु पनि राम्रो कुरा हो भन्ने कुरा मलाई लागेको हो।
मलाई आफ्नैबाट गरौँ भन्ने लाग्यो, मलाई त्यो लाग्यो।
खै जे भए पनि अब आम श्रोताले यो गीतलाई मन पराउनु भएको छ, अब अन्य गीतहरूमा पनि यसरी नै माया गर्दै जानुभयो भने त सब्सक्राइब भन्ने त बनि नै हाल्छ नि, किनभने जब सृजना राम्रो आउँछ त्यो सृजनालाई माया गर्नुहुन्छ
माया गर्नुभएको छ, बढ्छ। अनि राम्रो चिज क्वालिटी चिज दियो भने क्वालिटीलाई त खोज्ने त जहाँ पनि हुन्छ नि होइन र, त्यो हुन्छ।
अवश्य पनि। अब हामी यही घुमाई घुमाई बोलको गीतलाई सुनाउँदैछौँ र यतिखेर भर्खरै हामीले आजका हाम्रा अतिथि रोशन केसीको शब्द, सङ्गीत र आवाजमा रहेको यो घुमाई घुमाई बोलको लोकप्रिय गीतलाई सुनाइसकेका छौँ र यहाँहरूले यति धेरै माया दिनुभएको छ।
हस्।
यो गीत सुरुवातमा जब मलाई चाहिँ यो गीत ल है चन्द्रमणि भन्ने हाम्रो राजु बोहराले मलाई त्यो गीत पठाउनु भएको थियो, त्यसपछि हामीले त्यस गीतको प्रचार प्रसार पनि गरेका थियौँ। अनि एकचोटि सुने कस्तो कस्तो लाग्यो कि दाइ मलाई होइन, अनि दोस्रोचोटि सुने फेरि कस्तो लाग्यो, अनि एकचोटि फेरि सुन्छु भने जब मैले तेस्रो पटक सुनिसकेपछि चाहिँ मेरो त्यो मनमा अथवा त्यो दिलमा यस्तो बस्यो। अनि मैले लगभग दैनिक जसो यतिखेर आम साथीहरूले सुनिरहनु भएको छ, मैले त्यो गीत बजाउँदै बजाउँदै जाँदाखेरि चाहिँ ओहो तपाईँले प्रस्तुत गरेको यो गीत त कति राम्रो रहेछ है भनेर मलाई प्रतिक्रिया आउन थाल्यो कि। अनि त्यसपछि म झन् उत्सुक भएँ र एक किसिमको उत्साहित भइसकेपछि चाहिँ त्यो गीतहरू बजाउन थालेँ। अनि बिस्तारै बिस्तारै टिकटकतिर पनि भाइरल बन्यो है। त्यसपछि ल मैले बजाएको चाहिँ सार्थक भएछ है भन्ने मलाई लाग्यो कि दाइ। बिस्तारै मन परायो यो गीतलाई।
सुरुवातको के थियो पिकअप? सुरुवातमा गीत प्रस्तुत गरिसकेपछि
त्यस्तो होइन, हाम्रो त यो कस्तो सब्सक्राइबर थिएन, जुन फेसबुक र टिकटकबाटै मान्छेले त्यहाँ किर्तिपुरको लोकालिटीले जो जो चिन्ने जान्नेले चाहिँ प्रचार गरिदिएको हो, भिडियो बनाएर चाहिँ टिकटकमा पनि होइन।
भनौँ नयाँ थियो भनौँ न।
अनि त्यसपछि यो टिकटकमा चाहिँ हाम्रो ट्रेनिङमा परिहाल्यो, 6 दिनमा ट्रेनिङमा पऱ्यो होइन, भाइरल ट्रेनिङमा भयो।
चल्यो ट्रेनिङ।
अनि त्यसपछि त्यो गर्दाखेरि चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ एउटा चाहिँ प्राउडली भन्नुपर्ने कुरा हुन्छ होइन, तिज गीत जति लगानी गरेर बन्यो, मैले उनीहरूलाई लगानी बिगारेर बनाएको त होइन यो होइन।
होइन होइन।
तिज गीत जति बन्यो तिज गीतलाई चाहिँ बिट गर्यो मेरो गीतले, र दसैँ गीत जति बन्यो दसैँ गीतले पनि यही गीतले बिट गर्यो, र तिहार गीतमा चाहिँ जति फुलमाला लगाएर चाहिँ मान्छेले भाइ दिदीभाइको टिका लगाए त्यसलाई पनि बिट गरेपछि नेपालको चाहिँ अहिलेसम्मको चाहिँ टिकटकमा चाहिँ रेकर्ड ब्रेक गरेको गीत यही हो होइन, जनमानसमा चाहिँ छाएको गीत होइन। अरू चाहिँ 24 मिलियन 30 मिलियन 50 मिलियन विष्णु माझीको गीत बजार चाहिँ यो मस्ट वेटर कस्तो निकाल्ला भनेर एउटा मान्छेले चाहिँ विज्ञापन गरेर चाहिँ।